हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानी माफ।
तारे मम, अझ तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रिस्नी माफ युट्युब च्यानल। अझ बाबु, यो रिस्नी माफ युट्युब च्यानललाई मलाई लभहरू गर्ने दाजुभाइ दिदी बहिनी भाउजू बुहारीहरूले यो रिस्नी माफ च्यानललाई सब्सक्राइबहरू यस्तो लाइक सेयरहरू गरेको छैन भनेदेखि अहिलेको अहिले फ्यात्त त्यस्तोहरू गरिदिनु पर्यो अनि हामीलाई लभ गरिदिनु पर्यो क्या त। नमस्ते।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
दारे, ओ दारे, दारे,
हजुर।
ल हेर घाम धुरीमाथि आइसक्यो, अहिलेसम्म सुतिरहेको छ कि क्या हो? छिटो उठेर बाहिर आइज यहाँ।
होइन, मस्त निदाइरहेको बेलामा कस्तो कराएको, किन चिच्याएको?
हेर न त्यहाँ बोलेको किन चिच्याएको रे। घरभरि काम लटबट छ, खेतमा धान पाकेर झोरिएर खेतमै झरिसक्यो। यत्रो पेट कसरी चिर्छस् त? तँलाई छोरी तिर्नाले पुग्छ? बहिनीलाई काममा जोताएर आफू चाहिँ सुतेर बस्ने, फुर्कन त्यहाँ खेतमा काम गर्नु जा।
हेर नि त्यहाँ कसो गरेका छन्। काम गर्नु त जान्थे नि, यी यहाँ हातमा घाउ भनेर काम गर्नै हुन्न मलाई, नपत्याइ यहाँ कत्रो घाउ भएको छ।
ओहो, फोको नै उठाएछ नि, कसरी भयो यो घाउ?
कसरी हुनु नि, तिहारमा पटक्क पड्काउनु खोज्यो हातमै पड्क्यो भने।
पटका पड्काएको रे।
हजुर। ल ल ल ल ल ल ल ल ल
तँलाई त बुढो भएर त पटका पट्काउनु पर्ने तँलाई, अरूलाई पटका पड्काउनु हुन्न भन्न पर्ने ठाउँमा त आफै पटका।
होइन, ल ल हेर न कसो गरेका छन्। झन् यहाँ आफैले घाउ भएर यहाँ कस्तो दुखिरहेको छ, मैले कुटिरहेको छन् झन् कस्तो कस्तो। तिमी आफै काम गर, म गएँ।
हेर न त्यहाँ भुस तिग्रे भएर पटका पड्काउँछ, आफै आफै घाउ बनाउँछ, आफै सन्केर हिँड्छ। तैँले काम नगर्ने भए यहाँ धान काट्ने खेताला खोजेर लिएर आज जसरी नि धान काट्नुपर्छ। खेताला खोजेर ल्याइनेस् भने तेरो त्यो भगतारा पनि भात दिन्छु म।
के हो फेरि? ए जहिले ठुसो पर्छ, जहिले ठुसो परेछ,
अझै मलाई तिमीको रिस उठेछ ल।
रिस उठेको छ। भरे एकैछिनमा फुस्स परेर रिसाएको छ, एकैछिनमा ठुस्स परेर ठुसिया छ। होइन तिम्रो रिसाउनु र खुसाउनुको चाहिँ टुङ्गो हुँदैन क्या हो? के हो फेरि तिमीलाई?
के हुने नि असुटे, काम साम गर्नु छैन, लखर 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 गाउँ घुमेको छ हिँडेको छ, दाम कमाउनु परेन। यसरी लखर लखर घुमेर दाम नकमाएपछि यसको मायालाई कसरी खुवाउँछ तिमीले माम? रिस उठ्ने। अझ अरू कुरा मलाई थाहा छैन, सुरुक्क अबदेखि दाम कमाएर माम खुवाउने वातावरण सिर्जना गरेर भनिदियो के यसको मायाले तिमीलाई ठाउँको ठाउँमा अहिलेको अहिले छोडिन्छ ल।
ल लु बाबु, यो धेरै किचित नगर, यो छोडेर जाने कुरो चाहिँ नगर है फेरि, म सहन सक्दिनँ, ऊ बिना म बाँच्न सक्दिनँ, ऊ चाहिँ छोडेर जाने कुरो गर्दै। हेर सुको, आजै अहिले इसी वक्तदेखि यो सरापेले काम खोज्न सुरु गर। अब ड्युटी गर्ने हो, काम गर्ने हो, मिहिनेत गर्ने हो, पैसा कमाउने हो। तिमीलाई यो सरापेको क्यापेसिटी थाहै छैन कति छ भन्ने कुरो, अब देखाउँछु क्यापेसिटी के हो भन्ने कुरो। है अब त खुसी भयो नि।
अन्त असरी काम गर्नु पर्यो, दाम कमाउनु पर्यो, माम खुवाउनु पर्यो, अन्त खुसी भइहाल्छ नि।
अब काम गर्छ जाउँ।
ए पुतली, एउटा कुरो सुन्न, हामी बिहे कहिले गर्ने?
के भन्न, पहिला त काम गर हैन, अनि टन्न पैसा कमा, अनि बल्ल बिहे गर्ने।
पहिला चाहिँ बिहे गरौँ न, त्यो पैसा दाम काम भने त नि भइहाल्छ नि, पहिला बिहे गरौँ न है।
ओ छड, हुँदैन भन्ने छु, हुँदैन। पहिला राम्रोसँग काम गर्न अनि टन्न मनी कमा, त्यसपछि बल्ल बिहेको कुरा गर्ने, बुझिस् नि?
हेत्तेरी, अब के काम गर्ने होला त?
मेरो भगवान, मेरो देउता, मेरो प्रभु, मेरो परमात्मा ईश्वर अल्लाह अकबर, हजुरले मेरो उद्धार गरिदिनु पर्यो। म सुध्रिन चाहन्छु, म अगाडि बढ्न चाहन्छु हजुर, मलाई काम दिनुहोस् हजुर।
कहिले असटी सुझाउ छ त आज अचानक के हो यो तिम्रो नाटक? हो
त्यही त भने जार भाइ, यसको के नाटक होला भने, वाह तेरो के नाटक हो भने त?
नाटक होइन हजुर, मैले मेरो मनको कुरो बोलेको। हजुरले जस्तो सुकै काम दिए पनि म गर्न तयार छु, नाइ नभन्नु न ल।
अच्छा हो मामा हो, मेरो सरापो सुध्रिन चाहेको छ क्या, मौका दिनु पर्यो।
विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन भनेको यही हो।
जार भाइ एक्सक्युज मी, एक्सक्युज मी, यता आउनु त, यता आउनु त, एउटा कुरा। हाम्रो घर खेता काम गर्ने मान्छे खोजिरह भने होइन तपाईँले, यसलाई नै राखे भइगयो नि त। टन्टै छ।
ठिक कुरा गरियो जाट भाइले। बहुमतले पारित भयो, जागिर चाहिँ तिम्रो पक्का। अहिले छ नि फेरि ड्युटी चाहिँ तिमीले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्नुपर्छ नि असुटी।
राति 10 बजीसम्म गर्न मिल्दैन?
अलि छ यो बाटो भन्छ। अहिले छ नि तिमीले काम के गर्नुपर्छ थाहा छ? खेतको काम हेर्ने, अझ बारीको काम हेर्ने, घरको काम हेर्ने, भाँडाकुँडा माझ्ने, सबै गोठकोसम्म काम हेर्नुपर्छ नि। फेरि विचार गर।
ए हेर्ने मात्रै गर्नु परेन,
अहिले कसले गर्छ त?
अनि गर्नु त गर्ने, अनि तलब चाहिँ कति छ नि?
तलब 10,000 दिनुभयो होला।
10,000। अच्छा मामा अलिकति बढाएर दिनु मिल्दैन?
छ
आफ्नै हुने होला, जेठो हुने।
यो बाटो हालिमेट छ, काम हेरेर बढाउला नि, यसले कस्तो काम गर्छ, यसो एक घन्टा कति छ त्यसपछि कुरा हुन्छ नि।
ए यो यताको त तपाईँ कुरै नगर्नु न।
त्यही त।
उहाँ कोइला खानीमा हुँदाखेरि अब कोइला खानीको म्यानेजर मान्छे 3 महिनामा कम्पनी बन्द गराएको मान्छे म हो।
एक्सक्युज मी, ल अब let set go होइन, your job start now. ल यो भाँडाकुँडा छ नि तिम्रो अनुहार भन्दा अनुहार जस्तो छ, ल सुकुमायाको अनुहार भन्दा पनि सेतो गरेर चम्काएर लिएर आऊ, ल टेक it take it take it, सुरु गर्ने कि गर्ने नि सबै त भाँडाकुँडा।
सरापे रुँदै हिराकाजीको धारैमा सुकुरुँदै आफ्नै पारैमा हे बरै।
सराफे के गर्दैछस् हौ?
के मासु र भात खाइरहेको देखिन क्या? मजाले यहाँ भाँडा मागिरहेको छु, के गरेर भनेर सोध्छ। ड्युटी गरेर हेर म त जागिरे भइसकेँ, त्यो पनि महिनाको 10-10 हजार। अब त लाइफ सेटल भइगयो नि मेरो।
जम्मा 10,000?
जम्मा 10,000, 10,000 पाए के पाउँछ त गाउँमा बसेर?
के भन्नु, 10,000मा काम गरिरहेछ। मेरो घर हिँड, तँलाई लाएर खाएर बसेर उठेर हाम्रा बाले 25,000 दिन्छन्, भत्ताको पनि व्यवस्था छ।
आफै कसम
कसम भन्छ, हो भनेपछि हो बुझ्न।
एकचोटि विद्या नष्ट भयो त।
ए विद्या नष्ट हो के?
आफै अब 25,000 पाइन्छ भने त अहिले इसी यो काम छोडेर म गइहाल्छु नि।
त्यसो भए हिँड्न त।
अब हिराकाजीले चाहिँ के भन्यो जेसुकै भन्नु अब कहाँको 25,000 कहाँको 10,000 ला।
आइज नि छिटो छिटो छिटो
अ सरापे सरापे, कहिले भान्जी, सुब्बा भान्जी, जाट भाइ, जाट भाइ,
ओ my God, हेत्तेरिका सुरुवालै फुस्किने गरी कस्तो कराएको भने जाट भाइ।
हेलमेट छ। त्यो सरापे औषधि कहाँ गएछ? जुत्तामा पालिस लाउ भन्नु पर्यो भने आएको त।
म त टोइलेटमा थियो है जाट भाइ, त्यो चाहिँ बिर्खेचा आयो, आएर त्यो सरापीसँग के खुसुर फुसुर खुसुर फुसुर गरेर 25,000 30,000 दिन्छु के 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 भनेर प्रलोभन देखाइरहेको थियो। त्यसपछि त्यो बिर्खेचाले त उसको घरमा लिएर गयो भने काम गर्नलाई।
यो जाट भाइको पनि बुद्धि नै छैन भने आएको। आफ्नो काम गर्ने मान्छे अर्का लान लागेपछि सोध्नु पर्यो नि त।
अब के गर्ने जाट भाइ, अब हिजो मेरो साथीको जन्मदिनको बर्थडे पार्टी थियो, पुरा हँसुरेको पेट दुखेर मलाई त डाइरिया भएर पहल लाग्यो भने, अनि मैले टोइलेटको टोइलेटमा त्यहीँ बसे बसे भयो भने ए अहिले पनि आयो कान्छी पसेर म गएर आउँछु, चल चल चल।
टिमोर्चा सुयो, विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिल्दैन भनेको यही हो।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी सुकुरो देऊ मलाई सम्झेर।
ल अनि यो काम गरेर आउँछ के चस्मा ढल्काएर आएको?
अब यो चान्चुने चस्मा हो त, यो डेनमार्कको कोपेनहेगनबाट ल्याएको चस्मा, त्यही भएर लगाइरहेको छु म त। जेली एउटा कुरा सोधौँ,
अब काम गर्न आएको मान्छे खुरुक्क गरेर काम नगरेर के सोध्छस्?
अब एउटा कुरा मनमा कता कता त्यो लागिरहेको थियो कि सोधौँ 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 सोधौँ, त्यही भएर सोधौँ कि भनेर एकछिन यहाँ बस न।
के चाहिँ सोध्ने भयो यसले? ल भन।
छ नि, तिम्रो यो उजेली नाम कसले राखिदिएको?
ल के के न सोध्ला भनेर तिम्रो नाम कसले राख्दा भन्छ? भैया तँलाई किन चाहियो?
होइन क्या, अब तिम्रो उजेली नाम साह्रै मन पर्यो मलाई, साटु न ल। तिम्रो नाम सरापे, मेरो नाम उजेली राख्नु न ल।
ठुक्क तेरो बुद्धि, कहीँ केटाको नाम केटीले, केटीको नाम केटाले राखेर हुन्छ? तेरो खुस्क्यो क्या हो?
कहाँ खुसिन्छ, त्यसै खुसिन्छ, कम टनक्कसँगले कसेको छु मैले।
तेरो दिमाग खुस्क्यो भने क्या?
तिम्रो चाहिँ खुस्क्यो होला। उहाँ झन् महाकवि लक्ष्मी प्रसाद देवकोटाले उहाँ नामको पछाडि प्रसाद राखेर उहाँ महाकवि भए। न मैले पनि उजेलीको पछाडि प्रसाद राखेर महाकवि भइहाल्छु कि भनेर क्या डिप सोचेर नयाँ आइडिया क्रिएट गरिरहेको छु।
तँ चुप्प लाएर काममा जान्छस् कि तँलाई घोक्रामा समातेर पठाइदिउँ म?
हो घोक्राउनु पर्दैन, म आफै जान्छु। झन् उहाँ खेतालाहरू कोही आइपुगेको छैन र एकछिन गफ गरौँ भनेर गरिरहेको छु।
अरू आउन् कि नआउन् तँ चाहिँ काम गर्दै गर्न।
काम त गर्ने आएँ, फेरि उता हिराकाजी मामा ससुरालाई धोका दिए जस्तो होला, के पो गर्ने होला। बरु मेरो पदमा तिखालाई जा भन्नुपर्छ है क्या हो। एकचोटि तिखालाई फोन पो गरेर हेर्नु पऱ्यो।
सरापेले पो फोन गर्यो। अँ सरापे कहाँ छस् त?
कहाँ हुनु, म त यहाँ काम गर्न थालिसकेँ, कति बर्रा लिएर हिँड्नु हो। बरु तँलाई पनि मैले एउटा जागिर खोजेको छु।
ल मलाई त ढुङ्गा खोज्दा देउतै मिल्यो। म पनि के काम गरौँ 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 जस्तो लागेर हिँडिरहेको थिएँ सोचेर, तैँले फोन गरिस्, बरु काम चाहिँ के भन् भन्।
अब काम चाहिँ हेर, त्यहाँ हिराकाजी कहाँ बस्ने हो, महिनाको 10,000 दिन्छन्। फेरि त्यहाँ सरापेले पठायो भन्नु नि फेरि है। ल अहिले फोन राख, म बिजी छु अहिले है।
ल ल ल।
यति भएपछि ढोक्क भयो गाँठे, मान्छे त ठाउँ ठाउँमा राख्नु पऱ्यो नि। ए उजेली, उजेली फेरि एकचोटि बाहिर आऊ त।
के भयो?
मलाई अहिले इसी वक्त अन the spot यहाँ दिमागमा नयाँ कुरा फुरो।
हेत्तेरिका के फुरो फेरि तँलाई? अघि भर्खर नाम साट्ने कुरा गरिस्, अहिले चाहिँ काम पनि साटो भन्ला होस् क्या हो?
ए बाबा, यहाँ नाम र कामको कुरै होइन, यहाँ दामको कुरो छ क्या, दामको कुरो।
कस्तो दाम?
अब तिमी पनि ठुली भइसक्यौ, बिहे गर्ने उमेर भइसक्यो। म त झन् यहाँ बिहे गर्ने उमेर भइवरी उहाँ छिपिसकेँ। यसो गरौँ, अब तिमी र म बिहे गरौँ, त्यस पछाडि उहाँ पैसा कमाउन सहर जाउँ, त्यस पछाडि त हामी त पैसै पैसा हुन्छ, बेलैमा भविष्यको बारेमा सोध्नु परेन।
के अरे भविष्यको बारेमा सोच्नु रे? उठ त उठ।
उठ्नु
तैँले भविष्यको बारेमा सोचेछस्, म वर्तमानकै बारेमा सोध्छु, बुझिस्?
अनि हुन्छ हुन्छ, वर्तमानकै बारेमा सोध्नुपर्छ अहिले।
तँलाई मसँग यस्तो कुरा गर्नु त अलिकति लाज लाग्दैन?
ए छोरी के भयो?
किन लाज लाग्दैन?
छोरी किन कुटे कि के भयो?
किन कुट्न? यसले मसँग बिहेको प्रस्ताव राख्यो बुवा। तपाईँलाई यसले काम गर्न बोलाएको के यसलाई मसँग लभ गर्न बोलाउन त? अलिकति लाज लाग्दैन? उजेलीलाई बिहेको प्रस्ताव राख्ने थुक्क तेरो अनुहार हेरेको छस् ऐनामा?
ओए सरापे थाङ्ने, यो गाउँपालिकाको अध्यक्षकी छोरी उजेलीलाई ताक्ने आँट कसरी गर्छ तैँले?
गल्तीले मिस्टेक भयो।
गल्तीले मिस्टेक हो। तँ यहाँबाट ठाउँको ठाउँ अहिले निक्लिहाल, मेरो घरबाट निक्लिहाल।
गयो
ओके छ तर एउटा कुरा, अघि म यहाँ बसेको अनि यो कोदालोमा बिँड हालेको, मलाई अब दाम दिनुहोस् अनि जान्छु म।
ए तँलाई दाम, तँलाई दाम चाहिँ होइन, अहिले ठाउँको ठाउँ तेरो ढाडमा दाम चाहिँ दिन्छु म।
यार म पनि हेर्छु, म पनि हेर्छु, कसरी दाम हान्नुहुँदो रहेछ तपाईँले।
तँलाई त म
बुवासँग हान्नु बुवालाई गइहाल।
जान्छु। आइज आइज कुम्ने, तँलाई म यही कोदालोको पासाले तल तल गिट्टी फुटाएको फुटाइदिन्छु।
त्यो कोदालो दे त, कोदालो दे।
तँ कुबिन तेरै कोदालोको पासो तँलाई क्रिकेट बल हाने जस्तो हाने तँलाई एकचोटि पाकिस्तान पुरा लडाउँछु म। तेरीमा कुबिने घरमा बोलाएर मलाई कुट्छस्।
बढी हुन्छस् यसरी।
भएको छोरी आइ,
अब त यहाँ टेक्लास। कस्तो मान्छे ल्याएर राखेमा तपाईँले काम गर्न? अरू कोही पाइएन।
धेरै दाजु दारैले ल्याएको मैले के गर्नु त? यसलाई त के गरौँ म? तँलाई तँलाई हिँड छोरी, यस्ताको अनुहार के?
साह्रै राम्रो रहेछ भने आएको, मैले बेकारमा गाली गरेको।
बाबु ठिक छ?
हजुर।
हेर त तिमीले कस्तो राम्रो काम गरेको, भाँडा पनि टिलिक्क पारेर बाँझेको, अहिले खाना पनि कति मिठो बनाएको। तिमीसँग बिहा गर्ने केटी त साह्रै भाग्यमानी हुन्छ भनेको।
हजुर, सिक्दैछु, कोसिस गर्दैछु।
कोसिस होइन, ठुलो प्रगति हो। पछि छ नि त्यो कोइले सरापेलाई मैले कति धेरै माया गरेर राखेको थिएँ, हेर त। धेरै पैसा कमाउँछु भनेर मलाई धोका दिएर गयो, त्यसले मलाई चिन्न सकेन।
धोका दिनेले आफै धोका पाउँछ हजुर।
हेर बाउ ठिक छ, अझै मेरो भूपसालो बनेको तिमी नै हो, मैले बिहा गरेको छैन, भएको त्यही एउटा भान्जी हो, त्यो भान्जी पनि बिहा गरेर गइहाल्छ। त्यसपछि त यो सबै सम्पत्तिको मालिक तिमीले त हो नि। राम्रोसँग काम गर।
मालिक, मेरो मालिक, मेरो भगवान, मेरो प्रभु परमात्मा, मेरो ईश्वर, हजुरको याद बिना म एकछिन पनि बस्न सक्दिनँ। हजुरको यादले मलाई साह्रै सतायो हजुर। एकछिन यता आउनु न, आउनु एकछिन भने आउनु, हुन्छ के सुन्नु पर्यो अर्को कुरा।
जान्नुमा
मालिक हेर्नु, अब हजुरले केही पिर चिन्ता लिनु पर्दैन, यो घरको सम्पूर्ण जिम्मेवारी अब मेरो हो, सम्पूर्ण काम म गर्छु, बरु मलाई पैसा पनि चाहिँदैन।
हो सड्डी, टिकेले त्यस्तो राम्रो काम गरिरहेछ, के भने निकाल्ने उसलाई?
अब यो तिखेलाई मैले सिफारिस गरेर हजुरले राखेको त हो नि। अब जे जे भने नि हेर्नुहोस्, हजुरले मलाई चाहिँ पुनर्बहाली गरिदिनु पर्यो। त्यो युज एन्ड थ्रो भन्ने पनि शब्द नि हुन्छ नि त, त्यसलाई युज एन्ड थ्रो गर्दै भइगयो नि।
फेरि ढोका दिने होइन नि?
मा कसम, यी रुद्र घन्टीको कसम हजुरलाई धोका दिन्न म।
साँच्चै हो?
ल कति साँच्ची साँच्ची भन्दा।
तब त्यसो बस, यहाँ बसेर कुरा गर्नु।
मालिक साहब, हजुरले एउटा सानो बिन्ती बिसाउँ कि भनेर।
के थियो भन्न?
खासमा कुरो के हो भने म यही सरापेको लागि यो घरमा काम गर्न आएको थिएँ। मैले सरापे र सुकुमायाको सबै कुरा सुनेको थिएँ।
अझ अरू कुरा मलाई थाहा छैन। सुक्क अबदेखि दाम कमाएर माम खुवाउने वातावरण सिर्जना गरेर भनिदियो के यो सुकुमारी तिमीलाई ठाउँको ठाउँमा अहिले कहिले छोडिन्छ ल।
ल यो घरमा यहाँ धेरै किचित नगर, यो छोडेर जाने कुरो चाहिँ नगर है फेरि, म सहन सक्दिनँ। ऊ बिना म बाँच्न सक्दिनँ, ऊ चाहिँ छोडेर जाने कुरो गर्दै। हेर सुको, आजै अहिले इसी वक्तदेखि यो सरापैले काम खोज्न सुरु गर। अब ड्युटी गर्ने हो, काम गर्ने हो, मिहिनेत गर्ने हो, पैसा कमाउने हो।
म त यो घरको पाहुना न हो, मेरो काम सकियो अब। सरापे दाइ, तपाईँ यो घरमा आइसक्नु भएको छ, अब कतै पनि मन नडुलाई यो घरको हेरचाह गर्नु होला। धनभन्दा ठुलो कुरा मन हो दाइ, कसैको पनि भावनासँग खेलबाड नगर्नु। फेरि पनि आपद विपद पऱ्यो भनेदेखि यो भाइलाई सम्झिनु। राम्ररी दाम कमाउनु, नाम कमाउनु, बिहे गर्नु। अहिले यो तपाईँको भाइ जान्छ। हस् त।
ओइ तिखे पक त, काम पाइस् तैँले? किन नबोलेको? के अघि मैले भनेको कुराले चित्त दुखाइस्? ल यो त साँच्चीकै मैले भनेको कुराले चित्त दुखाए जस्तो। यतिखे पख्न, म तैसँग बिहे गर्छु भएन। अरे अनि तर म सँगै काम खोजौँला भनेको।
होइन है छोरी, एक्लै बाटामा फतफताइराखेको नि, के भयो तँलाई?
हेर्नु न बुवा, तिखेले मलाई कति माया गर्छ भने, उसले मलाई माया गर्ने भएर नै बिहे गरौँ भनेको भनेको थियो। मैले तैँले काम नपाएसम्म त म बिहे नै गर्दिनँ भनेको, त्यही कुराले चित्त दुखाए जस्तो छ, रिसाले नबोलिकन गयो भनेको।
चित्त त्यसको होइन छोरी, चित्त मेरो चाहिँ दुखेको छ। मलाई नसोधिकन दुनियाँ लफङ्गा छ, त लपर्दै हिँड्ने फुर्किन घरि।
के एक्लै घर जान खोज्या नि? आज त म पनि तिमीसँगै घर जाने हो। यत्रो वर्ष भइसक्यो लभ गरेर बस्या, कहिल्यै बिहे गर्ने होइन। आज त तिमीसँगै तिम्रै घर गएर बस्ने हो। के को चुप चुप नि, भएका कुरा बोल्नलाई मलाई त केही पनि लाज लाग्दैन।
ए तपाईँलाई चाहिँ छोरीको अनुमति बिना यहाँ घाँस काट्ने न्युली लुक्की लुक्की आएर लभ गर्न हुने, मलाई चाहिँ बाउको अनुमति चाहिने। छोड्नुहोस् यहाँ। तिखु तिखु।
तिमीलाई चाहिँ अहिले नै जाने भएर बोल्नु पर्ने।
रिसानी माफ।
ओहो घ्याम्पे सुब्बा नमस्ते।
खाना हो बित्थामा गाउँपालिकाको अध्यक्ष छुट्याएछ त नि। गाउँपालिकाको अध्यक्ष घ्याम्पे सुब्बाजी भन्नु पर्दैन। घ्याम्पे सुब्बा भनेको एउटा गरिमा पदमा भएको हो, अध्यक्ष पदमा रहेकोलाई चाहिँ गाउँपालिकाको अध्यक्ष नभनिकन कि घ्याम्पे सुब्बा मात्र भनेर कि मेरो चाहिँ बेइज्जत गर्न खोजेको?
खै के हो के हो, उता नरसिंहलाई भेट्यो भने पनि म गाउँपालिकाको अध्यक्ष नमस्ते गर्नु पर्दैन भन्छन्, अनि तपाईँलाई भेट्दा पनि नमस्ते गर्नु पर्दैन भन्नुहुन्छ। आखिर गाउँपालिकाको अध्यक्ष चाहिँ को हो?
अध्यक्ष म हो, यो घ्याम्पे सुब्बा हो। अब नरसिंह त केही पनि न उपाध्यक्ष हो न कोषाध्यक्ष हो, सदस्य पनि होइन, सबै जे छ मै हो। अनि कता जान लागेको थियो कुनै?
अब तपाईँ अध्यक्ष भएपछि तपाईँकै घर जान लाग्यो नि।
ए मेरै घरतिर पो जान लागेको थियो। अनि के काम थियो कुन्नि?
के हुनु नि, त्यो खिन्तेको सबै कुरा हुने रहेछ, एउटा कुरा नहुने रहेछ।
एउटा नहुने रहेछ। अनि के
बच्चा नहुने रहेछ के?
बच्चा नहुने रहेछ खिन्तेको? आना बित्थामा। अनि पुतली चाहिँ कसको छोरी हो? खिन्तेको होइन? अनि मलाई लाग्न त लाग्दै थियो बाबु छोरीको अनुहार पनि मिल्दैन भनेर, हेर्दा पनि पुतली चाहिँ पल्लो गाउँको चाहिँ हेर्दाखेरि त्यसकै जस्तो अनुहार लाग्थ्यो। अनि के हो खिन्तेको त नहुने रहेछ त्यो बाबु छोरी। अनि के
होइन के होइन, खिन्तेकै छोरी हो पुतली, अहिले आएर अपरेसन गरेछन् के, त्यही भएर हजुरसँग सल्लाह गर्न आएको।
खाना हो बित्थामा। अनि मसँग सल्लाह गर्न आएको? ए लु, अनि सल्लाह नै पो गर्ने हो। लु हेर न, अब फेरि ठाउँ पनि उचित ठाउँ छैन, वातावरण पनि मिलेको छैन, के गर्नु? कतै पो गएर सल्लाह पो गरौँ कि क्या?
गाउँपालिकाको अध्यक्ष भएर अलिकति नारीलाई इज्जत गर्न आउँदैन? झन् अध्यक्षसित सल्लाह लिउँ, टेस्ट ट्युब बेबी कसरी जन्माउने भनेर सोधौँ भनेर हिँडेको त औँठा छाप्ला अध्यक्ष बनाएको छ, कहाँबाट हुन्छ?
आना बित्थामा टेस्ट ट्युब होइन युट्युब भन्न खोजेको होला। अनि यो के हो यो? युट्युबबाट त चलचित्र गाना पो डाउनलोड गर्नु मिल्छ त, अनि बच्चा पनि डाउनलोड गर्नु मिल्छ र भनेको के हो? के हो के हो खासमा यो टेस्ट ट्युब भनेको? अनि के के जमाना आयो लु, बुझि नसक्नु छ। डाउनलोड भन्नु पो होला। खाना बित्थामा तिखे होइन के हो त पुरा निन्याउरो अनुहार बनाएर पो बसेको छस् त। अनि मैले सुनेको त हिरा काजी साउकोमा काम गर्न पो बसेको भनेर सुनेको थिएँ त। अनि के हो अनुहार त पुरा कुखुराले नुन खाएको जस्तै झोक्राएर बसेको छस्, के भयो?
म माथि षड्यन्त्र भयो काका। म बेरोजगारी थिएँ, उनीहरूलाई पनि राम्रो हुन्छ मलाई पनि राम्रो हुन्छ भनेर काम गर्न बसेँ, तर सब स्वार्थी रहेछन् काका, सब स्वार्थी रहेछन्। मैले काम पनि सिक्दै राम्रो गर्ने कोसिस गर्दै थिएँ काका, तर यहाँ भलाइको जमाना रहन्छ। काम चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भने जस्तै त्यहाँबाट मलाई निकाल्ने कुरा मैले सबै थाहा पाएँ। त्यही भएर म आफै निस्केको काका। अबदेखि म कहिले पनि अरूमा भर पर्दिनँ, आफ्नो लागि म आफै काम गर्छु काका, आफै काम गर्छु म। आफ्नो भनाउँदा नजिकको मान्छेले नि धोका दिँदा रहेछन्।
यस्तै हो जिन्दगीमा, मान्छेको बुद्धि भनेको ओखर खाएर होइन ठक्कर खाएपछि आउँछ। चिन्ता नगर, तिम्रो लागि म छु, मेरो लागि तिमी छौ। हामी यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो।
काम नगरेपछि अनि कसरी हुन्छ डम, कसरी आउँछ डम? र तिमीले मलाई कसरी
ए पुतली, एउटा कुरो सुन्न।
के भन्न?
हामी बिहे कहिले गर्ने?
पहिला त पैसा कमा होइन, ए सरी काम गर भन्नु पनि पैसा।
पिँढीमा बसेर मेरै बाटो।
सरापे कहाँ गएछ? त्यो जुत्तामा पालिस लगाउने लगाएको त।
हजार भयो, म त चर्पमा थियो होइन, पुरा बसिर।
हेर यस्तो भुस तिग्रे भएर पटका पड्काएर घाउ बनाउँछ हात। त काम गर्ने नभएदेखि।
अब त्यो चिखालाई मैले सिफारिस गरेँ त हो नि, मैले सिफारिस गरेँ भएर हजुरले राखेँ। हेर्नुहोस् अब मेरो भगवान्, मेरो देउता, मेरो प्रभु, मेरो परमेश्वर, मेरो इलो ईश्वर।
रिसानी माफ।